के के हो के के हो, आजकल त फेसबुकमा पनि दिक्कै लाग्दो गरेको न्युजहरू हुन्छ। ट्याङ ट्याङ गर्छ मोबाइल पनि जतिखेर। न्युज पनि कहिले गतिलो हेर्न पाइने होइन, कहिले के भयो कहिले के भयो, देशको स्थिति हेर्नुपर्छ। हे भगवान, हे भौमान भएर आउँछ कि मलाई त देशको स्थिति देख्दाखेरि पनि। एकजना ती डाक्टर बा सुत्या सुतैछन्, खोइ कोही पानी खुवाउनु पनि जाँदैनन्, दाल खुवाउनु पनि जाँदैनन्। देशमा राम्रो गर्छु भन्ने मान्छेलाई त यो देशमा के नै छ र, केही पनि छैन कि। दिक्क लाग्दो। गरिबका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर अनसन बस्ने मान्छेलाई के गर्नु, नेताहरू भुँडी भर्दै ठिक्क हुन्छ, तिनीहरूको यत्रो प्यान्टै भुँडी।
किन गनगन गर्दैछु नि हौ?
वाक्क लागिरहेछ।
किन गनगन गरेको? के भयो? के छ? ठिक छ? कस्तो छ? सुहाएको छ? ए
कहाँबाट मुन्ट्यो हो आज फेरि? पुरा हिरोगिरी भएर छ त।
कहाँबाट मुन्ट्यो? हुनु पर्यो नि त अनि कहिलेकाहीँ। तिमी मात्रै कति हिरो नि हुन्छ, म पनि कहिलेकाहीँ हुनु पर्यो नि त। ल, ह्याप्पी बर्थडे टु you. हिजो अब
के को आलुका ह्याप्पी बर्थडे टु you? 2 दिन अगाडि बर्थडे छ, आजले ह्याप्पी बर्थडे टु you. कसले दियो तिमीलाई यो फुल?
ए अब बिर्सिहालेछु नि त हौ, कामै कामले फ्याट्टै बिर्सेछु। अस्ति ह्याप्पी बर्थडे टु you भनेर गिफ्ट दिनुपर्ने, झन् खुसी हुन्छ होला भनेर ल बाबा ह्याप्पी बर्थडे टु you. आखिर
यो तिमीलाई कसले दियो मलाई त्यो भन न।
ए बजारबाट किनेर ल्याएको नि कसले दिन्छ?
ल्याउँछौ तिमीले बजारबाट, कसले दियो? आज सर्ट र त्यो फ्लावरको कम्बिनेसन त ठ्याक्कै मिल्छ त।
ल हेर, होइन बिहान लाएर गएको थिइनँ र म, के भएको?
अनि यो सर्ट पनि मैले ल्याए त होइन त।
अनि के सबै कुरो लोग्नेले चाहिँ श्रीमतीले दिएकै कुरै मात्रै लाउनुपर्छ भन्ने छ? कहिलेकाहीँ आफैले पनि त सिलाएर लाइन्छ।
ए भनेपछि मान्छे चेन्जेस भइसक्यो, परिवर्तन भइसक्यो।
अलिअलि घरिघरि घरिघरि समय समय अनुसार गर्नु पर्यो नि त, के गर्नु?
ए भनेपछि ल परिसक्यो, चाहिएन मलाई तिम्रो ठाडो।
यो लिने कि नलिने फुल चाहिँ? अब नचाहिए यो, अब 200 रुपियाँको लगेर उहीँ फिर्ता दिन्छु नि। अब जहिले तहिले बर्थडे विस गरिनस्,
अनि यो सर्ट तिमीलाई कसले किनिदिएको?
च्यात्न चाहिँ नच्यात्ने, आफै किनेको हौ। किन अस्ति भर्खर सिलाउनु दिएको,
कहिले किन्यौ यो सर्ट फेरि? पैसा त आउँदैन त, जम्मा 10,000 12,000 स्यालेरी छ, घर धन्दा चलाउँदै ठिक्क छ, आफ्नो के बे हाल्छ यस्तो बुढासँग बे गरेर। अनि
अफिसले अलिकति बोनस दिएको थियो क्या 1500, त्यसैको सिलाएको।
ए त्यसको लागि छोराछोरी पढाउनु पर्छ भनेर सेभिङ गर्न आएन, लुगा किन्नु परिहाल्यो।
ए बाबा, एउटै लुगा लाएर कति जानु अफिस? कहिले काहीँ त यसो स्मार्ट जस्तो देखियोस् न। कस्तो खालकी मान्छे यार, एउटा 1500को लुगा लाउँदा पनि यति साह्रो क्याङ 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 गर्छ हौ। के हेरेको हो?
के हेर्नु नि, तिमी पनि जतिखेर त्यही मोबाइल चलाएर बसिरहेको छौ त।
ए अनि मैले चलाएँ भनेर त पनि चलाएर बसिराखी।
अनि के गर्नुपर्ने त? जतिखेर त्यही मोबाइल चलाएको छ, हग्दा मुद्दा सुत्दा उठ्दा त्यही मोबाइल जतिखेर।
अब अहिले समय नै त्यस्तै छ, मोबाइलै हो सहारा। अब छोरा छोरी श्रीमती भन्दा पनि सबभन्दा बढी हेरिरहने कुरो यही मोबाइल हो। देख्दिनस् साना साना बच्चाहरूलाई पनि त्यो मोबाइल बिना त न भात खुवाउन सकिन्छ न स्कुल पठाउन सकिन्छ। देखिरहेकी छस् त, त्यत्र युट्युबतिर आइरहेछन्, कुरा गर्छे, छोड्दै कुरा। अब
त्यही भएर त बच्चाहरू पनि हुतुतुतुतु गर्दै गर्दा बिराम लागिरहेको छ त, दिमाग जति सबै मोबाइलमा खाइसकेको छ। बाउ पनि गतिलो हुनु पर्यो नि छोरोलाई राम्रो संस्कार दिनलाई।
अनि के गर्नु? ए बाबा, सबै बिग्रिएको कुरा जति लोग्नेलाई दोष नलगाउ न, तिम्रा गल्ती छैन। दिनभरि तिमी घरमा बस्छौ, छोराछोरी हेर्न सक्दिनौ,
ए मेरो काम चाहिँ तिम्रा सन्तान हेरेर बस्ने मात्रै हुन्छ होइन, हाम्रो चाहिँ अरू काम हुँदैन।
अनि के गर्छौ त?
अनि एक दिन तिमीहरू घरमा बसेर काम गर न, एक दिन घरमा बसेर काम गर न।
होइन कुन चाहिँलाई भेट्न जानु?
तिमी पल्ला पक्कै पनि त्यो पल्ला घरि साइलीसँगै सल्केको हुनुपर्छ क्या। थाहा पाइसकेको छु क्या मैले, सबै कुरा थाहा पाइसकेको छु मलाई।
जे पाए त्यही नबोले, जे पाए त्यही नबोले भन्दैछु नि। बोल्ने बेला पाएँ भनेर प्वाक्क नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु, खान पाएँ भनेर क्वाप्प नखानु। त्यसले असर गर्छ। त्यसले सुन्यो भने के हुन्छ?
के हुन्छ भएको कुरा भन्दा तिमीहरू दुईजनालाई मैले देखेकै हो क्या अरे।
ए बाबा, ऊ त अब सँगै मसँग अफिस जान्छन् बिचरा, सधैँ जाने, उसको केही सामान छैन जानुपर्ने केही स्कुटी।
त्यही भएर त बाइकको पछाडि च्याप्प भुँडी समाएर हिँडिरहेको हुन्थ्यो त।
ए बाबा, सधैँ एउटै अफिसमा जाने मान्छे कहिलेकाहीँ नजिक हुँदै गर्दाखेरि यसो छुँदाखेरि सबै सब
तिमी पनि त्यही भएर उकालोमा घ्याचक घ्याचक ब्रेक लगाइरहेको होला नि बाइकको।
हेत्तेरिका, यो छोरी मान्छेको दिमाग चाहिँ जहिले किन नेगेटिभ सेन्सतिर जान्छ भने के? कस्तो खालको पोजिटिभ थिङ्क गर न।
के पोजिटिभ
यत्रो वर्ष भयो काम गरेको, खोइ उसको बुढाले कहिले शङ्का गर्दैन त उसलाई?
गरा छै छैन, गएर सोधेको छौ?
उसले भन्छ नि त, मेरा बुढाले त
ए भनेपछि तिमीहरू दुईजनाको आफ्नो घरको स्वास्नीले के भन्छ, उसको लोग्नेले के भन्छ, सबै पोलापोल खोलाखोल हुन थालिसक्यो।
ए बाबा एउटै अफिसमा काम गर्ने मान्छे हो, घरिघरि घर आएपछि कुरा पनि हुन्छन्। अब त्यसो हुँदाखेरि ऊ आफैले भन्छ, म तपाईँसँग सधैँभरि यसरी अफिसमा सँगै आउँछु, तपाईँको बुढीले त केही भन्नुहुन्न नि भन्छ। बिचरा तेरा कम्ती कुरा लुकाउँछु म, केही भन्दिनँ।
अनि के भन्छ भनेर भन्छौ, भन्छ भनेर भन्छौ।
हँ भन्दिनँ भन्छु नि, तर के गर्नु, यहाँ घरभित्र छिर्न पाएको छैन। यी त्यही विषयमा क्याङ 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 अनि के चलाएर बसिरहेको त चाहिँ?
म जसकै चलाम, तिमीलाई के मतलब?
त्यस्तो कुरो नगर्न।
तिमीलाई के मतलब?
कस्तो मतलब हुँदैन?
अनि के त तिमी चाहिँ बिहानदेखि दिउँसोदेखि दिनभरि अफिसमा बस्दा कोसँग जान्छौ, अफिसमा काम गर्छ गर्दैनौ, मैले कहिले सोधेको गरेको छु?
श्रीमानलाई श्रीमतीको मतलब हुँदैन? अनि के म चाहिँ दिउँसोभरि आएर यहाँ त घरमा बसेको बेला चेक गर्न आइरहेको छु, दिउँसो दिउँसो आइरहेको छु चेक गरेर।
के थाहा तिमीहरूको जात?
जे पाए त्यही खालि लोग्ने मान्छे यस्तो भनेको छ, लोग्ने मान्छे उस्तो भनेको छ। बिग्रिने कुरोमा छोरी मान्छे र छोरा मान्छे उस्तै, दुवै उस्तै हुन्। गलत मान्छे बिग्रिन्छन्, त्यस्ता कुरा नगर त, अनावश्यक कुरो गरिदिन्छ।
न्यु खोज्या हो, न्यु खोज्या हो, डिभोर्स गर्नु खोज्या हो?
किन न्यु खोज्नु हौ? किन न्यु खोज्नु? जहिले एउटै कुरो नबोल्न। एउटा त यो त यिनीहरूको त थेगो नै भएछ हौ। अलिअलि यसो हप्काउनु खोजो, यसो नगर भन्न खोजो, डिभोर्स खोज्या हो। आजकल त अब सम्पत्ति पनि पाइँदैन, डिभोर्स गरेर नि के गर्छ यसो बाबै? झोलो बोक्ने कुम्लो बोक्ने हिँड्ने।
होइन, तिम्रो यो खुसी क्या हो?
के खुस्क्यो?
घर कसको नाममा छ?
एउटा कुरो नगर, जहिले तैँले नगर।
घर कसको नाममा छ?
तेरै नाममा भएर त यसरी सहिरहनु परेको छ त मैले, नत्र झापड दिएर उहिले म
ए हात चाहिँ उठाउने होइन है, हात चाहिँ उठाउने होइन नि, फेरि म भनिदिइरहेको छु नि।
तन्काइदिन्थेँ। मलाई मान्छेले कति गाली गर्छन्, कति भन्छन् होइन?
के भन्छन्? जोइतिक रे भन्छन्?
हो, सबै थाहा रहेछ त, सबै थाहा रहेछ।
थाहा छ त, थाहा छ त।
तँलाई स्वास्नीले जहिले कचकच गर्छ, खालि क्याङ क्याङ गर्छ, कतिचोटि त कुट्छ पनि, त केही गर्न सक्दैनस्। के गर्नु? स्वास्नीलाई कुटेर अब ठुलो हुँदैन, बरु सुहाउँदाखेरि घर बच्छ भने सहिदिने हो, त्यही हो कुरो। आवश्यक कुरो गरिरहन्छ। कोसँग पल्केको छु तैँले के भन्न खोजेको? के टोया परेर बसिरहेको? अनावश्यक कुरो। जा एक गिलास चिसो पानी लिएर आइज। किन नबोली के?
न्याकेर मार्नु जस्तो
ए न्याकेर मार्नु, तेरा मनका इच्छा चाहना पुरा नहुँदा न्याकेर मार्नु कुरा गर्छे। जा लिएर आइज।
के चाहिँ पुरा गरेको छौ हौ? मलाई 12,000को 15,000को तलब खाएको छ, केही पुरा गरेको छैन। एउटा छोरोलाई डाक्टर पढाम भनेको, नेपालमै डाक्टर पढाम भनेर त्यत्रो केही सहयोग होला कि भनेको, बिचरा डाक्टर गोविन्द केसी त्यत्रो समयदेखि अनसन बसिरहेछन्, कसैले फिट्ट सुन्ने होइन। यो त सतीले सरापेको देश, सतीले सरापेको पोइ परेको छ, काहीँ नभएको अलक्षिणी।
ए बाबा, अनि मेरो यसमा के दोष त? बङ्गलादेश पठाउनु पर्यो भन्दाखेरि बङ्गलादेशले अब त्यो मेडिकल काउन्सिलले चाहिँ यहाँ अब अहिले पूर्वाधारहरू छैन मेडिकलको, यहाँ त्यही भएर डक्टरहरू थप डक्टरहरू नपढाउँ भनेर भनेको छ अरे। अब नेपालमा हुँदाखेरि चाहिँ अब थपौँ न त भन्दाखेरि
त्यस्तै हो नि, माफिया घुसियाहरूको देश पर्यो, कहाँबाट हुन्छ त? यो देशमा केही हुनेवाला छैन। तिमी पनि त्यही हौ, यो देशका यी भ्रष्ट राजनैतिक नेता र तिमी त सेम क्या, तुलामा हाल्दा कतै पनि घडी पडी छैन।
अब मैले के गर्नु त? जस्ता पाए त्यस्तै मान्छेलाई लगेर टिपेर ठ्याप्प राखेका छन्। एउटा नीति निर्देशन।
ए के चलाइरहेको तिम्रो ठाडो उता राख।
हावा आउनु परेन यहाँ, गर्मी भयो तेरा कुरा सुनेर मलाई। अब इङ्ग्लिस बोल्न नजान्ने त नेता छन् हाम्रा। इङ्ग्लिस
इङ्ग्लिस बोल्न जान्नै पर्छ, आफ्नो देशको भाषा बोले भइहाल्यो नि, नजान्दा के हुन्छ त?
हो। ए बाबा, त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलनमा गएर कम्तीमा लेखेको कुरा त फटटटटट भन्न सक्नु पर्यो त। त्यस्ता पनि हुन्छन् यो देशका मन्त्री। अनि
अनि पढेका को नेता भएका छन् र नहुन् त? पढेका जति त डाक्टर इन्जिनियर हुनु परेन, नेता भनेको नपढेको हुँदैनन्।
हो त्यही त। डाक्टर इन्जिनियर भएर पनि के गर्नु? त्यसरी अनसन बसिरहनु परेको छ। के कुरो गरेको तैँले?
ती बाबेलाई कसले अनसन बस्नु भनेको थियो त? दुनियाँ नेतागिरी हुनु पर्थ्यो, अहिले नेता भएका भए स्वास्थ्य मन्त्री ट्वाक्क पड्काउन पाउँथे, आनन्द घरमै बसेर ड्याङ ड्याङ पैसा आउँथ्यो। बुढो बुझ्दैनन्, गरिबका जनताका छोराछोरी पढाउनको लागि अब भोगो पेट बस्छन् त के गर्नु त?
ए बाबा, अब त्यो कसैले राजनीतिक रूपमा उचालेको पनि हुनसक्छ नि। कस्तो कुरो गर्छस् त?
उचाल्छन् बिचरा, त्यस्तो आरोप चाहिँ नलाउ है, त्यस्तो आरोप नलाउने, त्यस्तो आरोप नलाउने, नचाहिँदो कुरा गर्छ।
उचालेको हुनसक्छ, कसैले फाइदा लिएको हुनसक्छ। ए त्यही हो, अनावश्यक कुरो गरिरहन्छ। गर एक गिलास पानी जा, जा न, जा जा जा।
ल्याउँदिनँ नि म, ल्याउँदिनँ म,
होइन त आजकल बुढोले भनेको केही पनि मान्दिनस्, केही पनि टेर्दिनस्। होइन के हो, अर्कै राख्या छ कि के हो? यहाँ अर्कैसँग परेछ कि के हो?
नबोल है। कहाँको कुरा कहाँ लगेर इन्डिङ नगर नि। म डाक्टर केसीको कुरा गर्दैछु, सम्माननीय व्यक्तिको कुरा गर्दैछु, तिमी जस्तो झुसे भुसेको होइन नि फेरि।
अब तैँले मैले चिन्ता गरेर के गर्नु? गर्नुपर्ने मान्छेले
होइन, मैले ती बालाई भनेको भुवन केसीले अहिलेसम्म अनसन बस्नु परेको छ छैन त? राजनीति त्यत्रो उयो भइरहेको छ, किरण केसी पनि छैन, सुस्मिता केसी पनि छैनन्, कुनै केसी अनसन बसेका छैनन्। ए गोविन्द केसीलाई चाहिँ किन बस्नु पर्यो अनसन?
उसलाई देशको माया छ नि त, अरू केसीलाई देशको माया छैन। जथा
डाक्टर भएपछि खुरु खुरु बिरामी जाँच्नु, महँगा महँगा औषधिहरू किनेर लेखिदिनु, टन्न कुम्ल्याउनु, ए भरे चाहिँ हाम्रै क्लिनिकमा आऊ है भनेर खुसुक्क कानमा भन्नु, सुई सुई मान्छे आउँछन्।
अब सबै डक्टरहरू त्यस्तै हुन्छन् त, सबैको दिमाग यस्तो तेरो जस्तै गु भरिएको हुन्छ, गोबर भरिएको हुन्छ।
अचम्म छ। त्यही त, धेरै त्यस्तो चाहिँ कुरा नगर। मैले भने खानु पनि छैन, पिउनु पनि छैन, अब केही पाउनु पनि छैन, अनि फोकटमा अनसन बस्नु परेको छ जनताको लागि।
गर्नुपर्छ त, कोही न कोही त मान्छे राम्रा स्वभावका राम्रा दिमागका यो देशलाई केही होस्, केही देखाएर मर्न पाए हुन्थ्यो भन्ने चाहना भएका हुन्छन् नि त।
त्यतिकै मार्न आँटिसके नेताहरूले, खोइ त गएर केही गर्न नापे नसकेका छैनौ त तिमीले।
हो, त्यही त विडम्बना छ त।
गरिबका छोराछोरीले 45-35 लाखमा डाक्टर पढुन् कि 70 लाखमा डाक्टर पढुन् नि, तिनलाई के मतलब?
यो अर्काको विषयमा यहाँ क्याङ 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 गरेर हामी चाहिँ किन झगडा गरिरहनु पर्यो हौ?
किन हुँदैन त? यत्रा मेन पावरहरू छन्, गरिबका छोराछोरीले डाक्टर पढ्न पाएपछि अब चाहिँ त्यो मेन पावरले के गरेर खाओस् त बिचराहरूले? गरी खानु परेन मेन पावर कम्पनीले? 35-45 डिग्रीको घाममा कतार, मलेसिया कसका छोराछोरी पठाउनु? गरिबका छोराछोरी नेपालमै डाक्टर पढ्न थालिसकेपछि 45 डिग्रीको घाममा खटिनका लागि जानु परेन गरिबका छोराछोरीहरू? को जाने?
होइन, यो जालो त निकै लामो छ कि क्या हो त्यसो भने?
ए थाहा छैन तिमीलाई त्यस्ता कुरा, तिमी जस्ताले के बुझ्छौ?
एउटाले गरी खान पाएन भनेर सबैलाई मार्ने काम त गर्नु हुँदैन नि त।
त्यही भनेको मैले, गरिबका छोराछोरीले डाक्टर पढ्यो भने ट्र्याक्टर चाहिँ कसले चलाउने?
ए अनि त्यही भएर उसको माग पुरा गर्न नदिएको।
त्यही भएर त मिनी बस कसले चलाउने, खलासी को बन्ने? सबै गरिबका छोराछोरी डाक्टर पढ्यो भने ट्र्याक्टर चलाउने मान्छेको अभाव हुँदैन, खलासीहरूको अभाव हुँदैन देशमा।
अनि त्यो इङ्ग्लिस चाहिँ बोल्न नजाने कारण चाहिँ के त? त्यो चाहिँ फेरि त्यो चाहिँ के नि?
अब त्यो त अब कुनै नेता पढेकै छैनन्, नपढेका जति नेता हुने हो, अनि नेताहरूलाई कताबाट नपढेका नेताहरूलाई इङ्ग्लिस आउँछ त?
अनि के अब नपढेका नेताले अब देश विकास गर्छन्, राम्रो काम गर्छन् भन्ने आश चाहिँ गर्न सकिन्छ त?
कसले आश गरेछ? बिचरा ती केसीले पनि किन आश गरे हुनको नि?
हो, त्यही भन्दैछु, अनसन बस्नुको अर्थै छैन त्यहाँ।
त्यही भएर भने मैले पनि बाबै थपक्क बरु देश लुट्नतिर लाग, खानतिर लाग, चिकित्सा क्षेत्रमा खुरु खुरु गर, नेताहरूले भनेको मान, स्वास्थ्य मन्त्री ढुप्लुक्क दिन्छन्, घुस खाऊ, जनताको पसिना सोच्नेकै देश हो। कलियुगमा कोही पनि भ्रष्ट व्यक्ति मात्रै अगाडि बढ्ने, अरूको काम छैन।
ओहो, घर बसेर दिनभरि गुगलमा खोज्दा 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 गरेर यतिको चाहिँ जान्ने भएछ मेरी बुढी।
त्यही भने मैले।
तर के गर्नु, अरूको राम्रो कुरा गर्छेस्, मसँग कहिले राम्रो कुरा गर्दिनस्, कहिले मान्दिनस् भनेको।
तिमीले भने के मान्नु? तिमी गतिलो हुनु पर्यो नि, तिमी यो देशका नेता र तिम्रो बुद्धि एउटै छ, मेरो जति बुद्धि हुनु पर्यो नि।
गतिले खोज्न जान त,
बेर पनि लाग्दैन यस्ता लखम फुसे बकम फुसेसँग बस्नुभन्दा त।
लुजा लु लु जान्छ, लु जान त, लु जा, लु लु जा त, लु जा, लु जा, ल ल हेर, होइन साँच्चै पो गइ त।
म बस तिमीसँग बस्नुभन्दा त जान्छु बरु। ल
होइन, यो मेरो बुढीलाई के भएको आजकल? जहिले तहिले जहिले तहिले म अफिसबाट घर आयो, एउटा एउटा बाना गरेर ल्याङ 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 गर्छे। उफ, होइन तपाईँहरूका पनि श्रीमती यस्तै छन् त, यस्तै छन्, कसरी जिउनु भएको छ यो? जहिले मलाई केटीसँग शङ्का गर्छ कि मलाई लाग्छ यो पनि यतापट्टि गएर फेसबुकमा सुटुक सुटुक त्यहाँ गफ गरिराखेको हुनसक्छ क्या। यो त्यस्तो पनि हुनसक्छ। यो यसलाई पखोस् न, यसका म सधैँ मलाई मात्रै आरोप लाउने, यसका आज जगटा उखाल्छु म पनि आज चाहिँ। अब सहन्न दिने हो ड्यामका ड्याम, जेसुकै होस् बरु परेको बिहोर्ने हो। लुजा कहाँ चाहिँ गई लुकिराखी छ क्यार फेसबुक चलाएर। ओइ होइन, निकै बेर हराइस् त क्या हो? ल्याएर त्यतै राखिरहेछस् कि क्या हो? त्यहाँ राखिछस्? ए ए ए ए ए के बोकेर आइ नि फेरि? हो के बोकेर आयो? राम्रै पहेँलो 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 के हो यो? के हो यो?
के भयो लुटेराको सन्तानलाई?
के को लुटेरा? कसलाई लुटेरा भनेको तैँले? के हो यो? बुढोलाई पानी लिएर आइज भनेको दालमोट पो लिएर आएकी छस् त। ए बोल्न, कि त बोलेर जित्छन् कि त नबोलिकन जित्छन्। जसरी पनि हामीले लोग्ने मान्छे चाहिँ झुक्नै पर्ने है तिमीहरूसँग। ल हेर, लाज शरम इज्जत धर्म सबै कुरो बेचिसके। श्रीमान भोकले यहाँ आइरहेछ, ऊ गम गम दिनभरि बसेकी मान्छे खाइरहेछ। उफ, ओइ के भयो? होइन के भयो? ल हेर, जान ले, मलाई ल्याइदिन पानी जा। उफ, गर्मी भयो, फ्यान चला त, बत्ती पनि छैन क्यार। लोड सेडिङ मुक्त देश भन्छन्, जतिखेरै लाइन हुँदैन।
कुलमान घिसिङलाई त काम गर्न पनि दिनु पर्यो नि त यो देशमा,
अब गरेकै छन् नि, अहिले चाहिँ को छ र फेरि?
गर्छन् नि, दिनु पर्यो नि त।
अब के चाहिँ गर्नु त? राम्रा मान्छे जति त अब दिँदैनन्।
गर्छु भन्ने चाहना बोकेर आएका हुन्छन्, अनेक थरी बहाना गर्छन्, अनेक थरी लालछना लाउँछन्। अब त्यो के गर्नु त? गर्न नसक्ने, गर्नै नमान्ने मान्छे गर्नै नहुने त छैन नि त। गर्ने सोच राखेका मान्छेहरू पनि छन् यो देशमा, तर गर्नै दिँदैनन्। तैँले जसरी मलाई यसरी आरोप लाउँछस्, दुनियाँ थरी कुरा गर्छस्, त्यस्तै प्रकृतिका मान्छे धेर छन् क्या यो देशमा। म जस्तो सोझो मान्छे
राम्रो राम्रो दिमाग भएका गरी खान सक्ने खालका देशका त 45 डिग्रीको घाममा काम गर्नको लागि छिर्नु परेन दुबई कतार।
त्यो कसले गर्दा?
तिमीले गर्दा, तिमी जस्ता नेताले गर्दा।
ए अँ, मैले गर्दा, त जस्तोले गर्दा हो त्यो। अब इमान्दार रूपमा बिहानदेखि बेलुकासम्म आएर काम गर्ने, यहाँ घरमा श्रीमतीलाई खुसी पार्नका लागि राम्रो मिठो वचन गर्न खोज्दाखेरि अनेक थरी आरोप लाएर चित्त दुखाउँछस्, अनेक थरी कुरा गरेर मान्छेको यो दिमागमा असर पार्छस्। अनि तँसँग यहाँ दिनभरि बसिरहन्छु म, अनि नजानु म, उतै अलमल नगर्नु कुरा गर्छस्।
अनि हेमन्त शर्माको गीत गाउनु।
के गीत नि फेरि?
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ए हो, हो, त्यही भएर म नगएको विदेश।
यता साइली फुर्र।
विदेश नगइकन आफ्नै देशमा परिश्रम गरेर पसिना बगाएर अलिअलि पैसा कमाउन त भनेर 10-12 हजारमा पनि चित्त बुझाएर बसेको। यी यस्तै खालको अनेक अनेक समस्या।
तिमीले त मलाई यो हल्दीरामको भुजिया खुवाउन पनि सक्दैन हौ तिम्रो कमाइले त। हुन्छ होइन?
अनि कुन तेरो हजुरबाउले ल्याइदियो त यो हल्दीरामको? तै खा।
भाग्य पनि हुनु पर्ने खानलाई त।
अलिकति पाप धर्मको ख्याल छैन, जिब्रो भित्र चम्चीले उसले हालेर श्रीमानलाई त्यही कुरो चाहिँ खुवाउन खोज्दैछ। कस्तो आयो समय, लाताले हान्छन् खुट्टामा श्रीमानलाई। अह सरी रे,
के गर्नु ढोग्नु पर्ने?
ढोग्ने संस्कार त बिर्सिहाल्यौ नि तिमीहरूले।
के ढोग्नु पर्ने तिमीहरूलाई?
के गर्छौ त?
के सिमाकाहरू ढोग्नु पर्ने?
ए के गर्छौ त?
ढोग्नुलाई त
गति छाडा ढोग्नु पर्दैन आफ्नो श्रीमानलाई। धर्म संस्कृति आफ्नो के हो थाहा छैन, चालचलन के हो थाहा छैन। च्याम म दिन्छु अनि बिहान 9 बजीसम्म सुत्या छ, ओछ्यानमा लगेर चिया आफैले दिनुपर्छ। ए पकाऊ न यार, उठ, बेलैमा म अफिस जाने बेला हो।
त्यो चाहिँ अलि धेर भयो नभएको कुरो।
कसरी नभएको कुरो देखिरहेको छ नि, यहाँ देखिरहेको छ।
घिचाएको छ नि तिम्रो गलत हो नि।
यी श्रीमानले पानी मगाइरहेछ, भित्र भान्सामा गएर आएर के उहाँ सबै उता घिचेर आएर यहाँ पनि फेरि हल्दीराम हो कि के को राम हो ल्याएर खाइरहेको छ अगाडि नै। यहाँ हामीलाई थाहा छैन।
कम त मिठो रहेन रहेछ त।
मिठो भइहाल्छ नि देखाइ देखाइ खाँदा। तेरो त भुँडी पनि दुखी जाओस्, भरे छेरपाटे नै लाग्यो।
खाऊ न यहाँ छ।
जुठो पारिदिइहाल्यो क्या, बेहोरा बिना कि छेक यसको त
पानी तान न।
भो त। अब लु खा, अड्केला नि।
Thank you.
तँलाई थाहा छ हाम्रै देशमा 15,000 बोतलको पानी खाने मान्छे पनि छन् रे नि त।
के फेक न्युज हो त्यो?
हाँ खै अब हामी त समाचार हेर्ने हो, समाचारमा देख्ने हो।
फेक न्युज हो त्यो।
अब एक बोतलको 15,000 पर्ने खान्छन् भनेर भन्छन्, के जान्नु हामीले देखायो भने।
खायो होला नि भनेका होला नि शत्रुहरूले।
खै शत्रु हुन् कि मित्र हुन् कि के जान्नु अब।
अब बिचराको मृगौला खराब छ भने 15,000 बोतलको पानी खानु परेन, बाँच्नु पऱ्यो नि त देश बचाउनलाई पनि।
ए त्यसो कुरो चाहिँ लु ठिक छ। अनि मलाई नि दियो नि त पानी चाहिँ एक्लै बजायो, बजाउन पनि अघिदेखि खरो भएर यहाँ गर्मीले। होइन के हो यो, पानीमा त हल्का छ त, के गर्न खोजेको तैँले?
यो एक्स्ट्रा पानी थियो, खाइहालेछौ।
नसकिने भयो बाबा, अब त यो श्रीमती एडिकतिर भइसकिछ, पुरै एडिक भइसकिछ। अस्तिदेखि मैले नखा नखा भनेको ऊ पानीमा मिसाएर खान थालिछ हो। त्यही भएर पो बेहोरा पनि खुस्किँदै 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 तलैसम्म खुस्किसकेको छ नि।
जस्तो भोजन त्यस्तै बुद्धि भन्ने थाहा छैन तिमीलाई? त्यही हो नि।
सम्हालिनुहोस्,
सम्हाल न त, सम्हाल न।
म नसक्ने भएँ, म त अब नसक्ने भएँ।
त्यसो भए खोजिदेऊ न त,
खोजे के होलिस् नि त, दिनभरि बसेर खोजे के होलिस्,
अलि राम्रो खोजिदेऊ न त।
आफै खोज। फेसबुकमा पुरै
तिमीले आफै टिको टालो लाएर पठाइदियो नि भयो।
पठाइदिन्छु। अब श्रीमानले भनेको नमान्ने, श्रीमानको के अरे मुखै बन्द गरिदिने, केही नगर्ने, खाना पकाएर खानै नदिने, सबै कुरो हो भने तँलाई किन लागेन?
भए जहिले नबाज। आज मैले अघि कुरा गर्थेँ, छोरोलाई डाक्टर पढाउनु पर्छ, अब कसरी हुन्छ, हामी नेपाली जनता मिलेर भए पनि डाक्टर केसीको जुन अनसन माग पुरा गर्नतिर सरकारलाई दबाब दिनु पर्यो कि जनताहरूले।
दबाब त दिएकै, अब दबाब त दिएकै छ नि, एउटा टाउकेले बोलेर हुन्छ यहाँ?
यहाँ फेसबुकमा मात्रै दबाब दिएर हुन्छ?
हामी बहुमतको भनेर म उफ्रिन्छन् बुरुक बुरुक।
त्यो टाउकेले पनि पहिला अनसन बस्दा त तिनीहरूकै थियो त कार्यकाल, तिनीहरूको बेलामा केही गरेनन्, अहिले अर्काको बेलामा उफ्रिने हुन्, नेताहरूले केही गर्दैनन्।
हो त्यही हो, मान्छेले अवसर खोज्ने हो, अवसर खोज्ने हो नि त कुरो बुझिनस्?
त्यही भएर भनेको नेपाली जनताले फेसबुकमा ट्विटरमा यता पुरुक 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 करायो अनि त्यहाँनिर जाने ठाउँमा नगयो। अब हामी सबैजना मिलेर त्यहाँ गएर चाहिँ सरकारलाई दबाब दिनुपर्छ कि नेपाली जनताका छोराछोरीले पनि डाक्टर पढ्न पाउनुपर्छ भनेर बिचरा ती बुढा मान्छे बोक बोकै बसेका छन्, अनि हामी जनता चाहिँ टुल्ल परेर घर घरदेखि I'm with doctor KC भनेर फेसबुकमा पोस्ट गरेर हुन्छ?
अनि अब खाइ नपाई के जति केलाई भने जस्तो यहाँदेखि काठमाडौँ काठमाडौँ गएर भाडा पिटाएर बेकारमा त्यो बाघ पुरा गर्ने पनि होइन, बेकार हाम्रो 2-4 हजार खर्च हुन्छ। हामीलाई चाहिँ के को चासो नि?
ऊ चाहिँ पानी खान नपाउनु, कोही कोही नेताले चाहिँ दिनमा 60,000को पानी खाइरहेछन्, 15,000 बोतलको। त्यो 15,000 बोतलको पानी खाँदाखेरि एक महिनामा कतिको पानी खाइन्छ थाहा छ?
अब त्यो सोच्नेले सोच्नु पर्यो नि, सोच्नेले सोच्नु पर्यो नि त।
60 लाख।
मैले यसरी गरिरहेको छु, खासमा नेतृत्व योका लागि आएको, नेपाली जनताले दुःख पाइरहेका छन्, कसको माग सही हो, कसको माग बेसही हो, को राम्रो बाटोमा हिँडिरहेको छ, को नराम्रो बाटोमा हिँडिरहेको छ, पहिचान गर्नु पर्यो नि त। अभिभावकको दायित्व पुरा गर्नु परेन?
त्यस्ता कुरा छोड, पैसा सेभिङ गर्न थाल। अब के थाहा डाक्टर केसीको माग फ्याट्टै पुरा भयो नि त, हाम्रो छोरोले पनि नेपालमै डाक्टर पढ्न पाउँछ।
होइन, अब छोरोले डाक्टर पढ्छ नेपालमै, आफ्नै देशमा पढ्छ भने त यो घर राखेर भए पनि पढाउला न हाम्रो छोरोलाई, के बाँकी त? अब अफिसमा पनि त्यत्रो काम गरिरहेको छु, अब त्यो के सञ्चय कोष के के आउँछ, एकमुष्ट पैसा आइहाल्छ, आखिर दुःख गरौँला क्या। तर हाम्रो छोराछोरीको भविष्य यही देशमा खोज्नु पर्यो क्या, विदेश गएर होइन, अर्काको देशमा पढाएर होइन, आफ्नै देशमा खोज्नु पर्यो। त्यसका लागि केसीले उठाएका सम्बोधन राम्रा सम्बोधन छन् भने त पुरा गरिदिनु पर्यो क्या।
नराम्रा सम्बोधन चाहिँ के छन् र?
होइन, नराम्रो लाग्न सक्छ कसैलाई, यो चाहिँ नराम्रो छ, कोही माफियाहरूलाई आफूले चलखेल गर्न नपाउँदाखेरि यसका चाहिँ मागहरू यस्ता खालका छन् नराम्रा भनेर भन्न त सक्छन् नि। त्यो त बुझ्नु पर्यो नि त, अभिभावकले बुझ्नु पर्यो आफ्ना छोराछोरीले कुन बाटो जाँदैछ, के गर्दैछ भन्ने कुरो अभिभावकलाई थाहा हुन्छ नि, हुन्छ हुँदैन?
कसलाई थर्काएको?
थर्काको भन्छ हौ फेरि त्यसै चिलायो खुट्टो ल्याङ नगर
छ्या, कस्तो फोहोरी राक्षससँग बिहे भएछ। छ्या छ्या, खुट्टा गनायो, मोजा पनि कस्तो पापी औषधि।
नकरा गर्मीले चिलाएको यहाँ गनाउँछ त। कसले धोइदिन्छ?
तिमीहरूका मोजा धुन्छौँ हामी, त्यस्तो गनाउने मोजा?
ए के बास्ना आउने मात्रै धुन्छौ त?
अनि त्यो पनि धुइँदैन।
बास्ना आउने मात्रै धुन्छौ? आमै कमका छौ तिमीहरू हो।
आफ्नो काम आफै गर। तिमीहरू एक दिन घरको बसेर काम गर त, भात पकाऊ, छोराछोरी स्कुल पठाओ, घर धन्दा गर, लुगा धो। तिमीहरूको नोकर।
सबैलाई आफ्नो ठाउँमा त्यस्तै हो, सबैलाई आफ्नो ठाउँमा गाह्रो हुन्छ। आफ्नो जिम्मेवारी बोध गरेर यो बुढोको यो बुढीको भन्ने कुरा गर्नु हुँदैन, जसले जे सक्छ त्यो गर्न सक्नुपर्छ। खालि एउटा एउटा कुरा निकालेको छ बाजेकी दिनै पछि मान्छेका छेउमा हाँसो, छिमेकीको छेउमा नराम्रो जोइटिङ्ग्रे भनेर मलाई जहिले तेरो श्रीमतीले कुट्छ त केही गर्न सक्दैनस्? कति लाज मर्नु, जहिले कुटेको मान्छेले देखाएको छ नि यहाँ।
म कहिले कुटेको छु मैले? छ्या, बेजतै गरे हो यिनले आज।
यहाँ दिनभरि यहाँ बाजो ऊ छिमेकीका छोराछोरीको एक्जाम चलिरहेको छ अहिले, एक्जाममा डिस्टर्ब भयो है के हो दिनभरि तिमीहरूको घरमा तमासा देखाउँछौ, समाजलाई बिगार्यौ।
तिमी के त अब यस्तै बुढी नभए पनि हुँदैन, तिमीलाई छोड्न पनि सक्दैनौ।
कचकच चाहिँ नगर न त, कचकच नगर, चुप्पो लागेर बस्न। मैले तँलाई सकेसम्म दुःख गरेर ल्याएर खुवाएकै छु, लाएकै छु, आफ्नो हैसियतले भेटेसम्म दिएकै छु। काचा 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 अरूले के घोडा चढ भनेर आफू धुरी चढ्नु?
नाटक धेर भयो। यो पनि एउटा बजारे लगाएको छ, ठुलो कुरा नगर
अब तँलाई के त बजारे लाए पनि मान्छेले सुनाइका लागि चाहिँ भनेर भनेकै छन्। त्यसरी
भनेका छन्। अस्ति त्यो तिम्रै त्यो गर्लफ्रेन्ड त्यो साइलीले यसो छेउमा आएर यसो गरेर हेर्दै थिए, बाइले नक्कली पो लाग्यो कि भनेर हेर्दै थिएँ। कम लाज भयो मलाई।
अब गर्लफ्रेन्ड चाहिँ नभन्न, फेरि भन्दैछु अघिदेखि, के का गर्लफ्रेन्ड, सँगै अफिस जाने मान्छे हो, पछाडि लागेर लानुपर्छ। अब बिचरा गाडी पाउँदैन भनेको टाइममा मसँग साधन छ, अब जान्छु नि त,
ल्याए भयो नि त, त्यसैलाई
ल्याउँछु भनेको छु मैले, होइन ल्याउँछु भनेको छु,
ल्याए भयो नि त, ल्याए भयो नि त। कुरो त्यस्तै त्यस्तै हो,
होइन केही होइन भनिरहेको छु, ल्याएँ। अब मान्छेलाई यसरी टर्चर दिनु हुँदैन नि, यस्तै रिसामा कुन दिन त कति कतिले त ल्याइदिएका हुन्छन् नि फेरि यस्तो कुरो।
केही नापिँदैन, हामी पनि भेट्छौँ।
धेरै ल्याङ नगर त, के हेर्न चाहिँ हो,
जसकै हेरौँ नि तिमीलाई के
को बोल्दैछ यहाँ?
धेर नहेर्दै बोल्नै छाडिस् त हौ।
छोडिदेऊ, तिमी जस्ता असतीसँग बोल्नुभन्दा त बरु
कस्तासँग बोल्छेस् त? फुलबुट्टा भरेका ल्याइदिनु कि मूर्तिकारले मूर्ति बनाए त राम्रै ठाउँ ठाउँमा टलक टलक परेका ल्याइदिनु।
हल्ला नगर है।
अब यस्तैसँग भेट्यो, यस्तैसँग जुरो, यस्तैसँग चाहिँ गाँसिन लेख्या रहेछ मेरो कर्म, के गर्नु त?
मेरो बाउको दाइजो खाएर बसेका छौ, ठुलो कुरा गर्छु।
बिहेमा मलाई आमै कम गरेका छौ तिमीहरूले, कम त दुःख दिएका छौ। यति खाले सारी चाहिन्छ, यति खाले कति पत्रे गहना चाहिन्छ भनेर भए जति सम्पत्ति जम्मै बिहेमा सिधै हाल्यौ। अब लाँदा लाँदै अहिले यहाँ राम्रै मेरो बाउको सम्पत्ति भनेको छ। मेरो मिसिएको त थाहै छैन, मेरो मिसिएको त हरायो है, अघि नै हरायो, उनीहरूकै मात्रै ठुलो कुरा। एहे कुरा गर्छेस्।
पखन एउटा म्यासेज पठाइहाल्छु,
कसलाई पठाउनु पर्यो मेसेज चाहिँ?
यहाँ हेर है, यसरी लेख्छन् म्यासेज।
यो कसलाई लेखेको यो? हेर तैँले मलाई नि दिने पछि यसरी कच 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 केटीसँग शङ्का गरिरहेकी छेस् होइन? मैले अघिदेखि तँलाई यसो विचार गरिरहेको छु, तँ चाहिँ कोसँग पल्केको छस्, त्यो भएर मलाई शङ्का गरेकी होस् कि जस्तो लाग्न थाल्यो। त कोसँग पल्केको छस् लु भन त, कोसँग पल्केको छस्? के टोना परेर बस्छस्? हँ, के गरेकी? किन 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 के के हो यो?
ब्याग मैले अलरेडी ठिक पारेर राखेको छु नि। फेरि
ला के विषयमा, विषय के हो यो?
जुन दिन तिमीले मलाई शङ्का गर्छौ नि त्यो दिन म घर छोडेर जान्छु भन्ने विषयमा मैले ब्याग अलरेडी ठिक पारेर राखेको छु, बुझ्यौ?
अनि तैँले मलाई यत्रो वर्षौँदेखि शङ्का गर्दा खोइ म कहिले हिँडेँ त? हिँडिनँ त।
त्यो तिम्रो कुरा हो, तर तिमीले मलाई आज शङ्का गर्यौ नि, यो घरमा तिमी नै बस, बुझ्यौ?
के भन्छ के भन्छ, नजान। होइन को लाने चाहिँ को नि फेरि? लाने चाहिँ कुन चाहिँ ठिक्क पारेको छेस्?
हामी आफ्नो खुट्टामा आफै बाँच्न सक्छौँ
अनि के बिहे नगरी बस्छेस् अब?
अवश्य।
अनि के जान्छेस् अब?
यस्ता घोर मूर्खसँग जिन्दगी कटाउनु भन्दा लागिन्छ आफ्नै बाटो।
लु यस्तो कुरो नगर। हेर यो श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो। अब परालको आगो पनि के भन्नु, आजकल त दाउराकै आगो भइरहेछ।
भुसके आगो भुसके सल्केपछि कता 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 सल्किन्छ थाहा हुँदैन, भित्रभित्रै धुवाँ छुटिसक्छ।
अब त्यो गर्दाखेरि अब हेर हामी दाउरा भएर अगुल्टो आगो निकाल्दाखेरि छिमेकीले भात पकाएर खाने मौका पाउँछन् होइन? त्यो भएर यसरी नबाज न, नबाज। म जति सहन्छु मै सहन्छु। लु अघि शङ्का गरेको पनि माफी, अघि शङ्का गरेको माफी।
सरी भन, गुड बोय।
के गर्नु, घर बचाउनु परेको छ आफूलाई त। यो
ल छोडिदेऊ, कुरा यस्तै हो, जति गरे पनि सकिँदैन होइन।
के भयो यहाँ?
अब कुरा सकियो सकियो,
सक्यो कुरो मिल?
कुरो मिल्यो त। एनिवे, westnepal.com हेर्दै हुनुहुन्छ। Thank you so much all of you for your lovely lovely comments. हामी हजुरहरूको कमेन्ट्सहरू पनि हेरिरहेछौँ है। Thank you so much. गनगन त यस्तै हो, अब हरेक घरमा गनगन भइ नै रहेको छ होइन। तीमाथि पनि म अलिकति गनगने पात्रको रूपमा छु।
गनगने नै एकदमै एकदमै गनगन गर्छिन्।
अरू बेला पनि गर्छु र
होइन अरू बेला पनि गर्छिन्, अरू बेला पनि गर्छिन् गनगन।
गर्दिनँ होला दाइ, हरेन्द्र दाइ जस्तो चाहिँ म अलिक गर्दिनँ है।
त्यही भएर यो क्यारेक्टर पनि त्यसरी नै गरेको छ। श्रीमती
क्यारेक्टर रियालिटी, मेरो क्यारेक्टर
रियालिटी नै पनि आउँछ अलिअलि।
आमामा यो चाहिँ अति भयो है। एनिवे, आज हामीले देशमा घटेका एक दुईवटा घटनालाई, राजनैतिक घटनालाई छुवाएर कमेडी गर्ने प्रयास गरेका छौँ। घरभित्रको परिस्थिति पनि र हाम्रो आदरणीय डाक्टर केसी जीको अनसनको कुरा र 15,000को पानी होइन, अङ्ग्रेजी आफ्नै ठाउँमा छ, आउँछ आउँदैन, तर पनि एउटा उच्च ओहदामा बसिसकेको मान्छे अलिकति जिम्मेवारी हुनुपर्छ भन्ने हाम्रो धारणा।
पानी अनि यता इङ्ग्लिस अङ्ग्रेजी
र यस्तै यस्तै विषयमा टाच्च टुच्च छुवाएर चाहिँ कमेडी गर्ने, घरभित्रको झगडा त अलवेज हाम्रो भइ नै हाल्छ होइन।
भइहाल्छ।
सो यसलाई हामीले छुवाउने प्रयास गऱ्यौँ। रियल लाइफमा नो बुढाबुढी धेरैले कमेन्ट्स गरिरहनु भएको हुन्छ। He is my brother है, मेरो आदरणीय दाई, हामी दाई बहिनी,
प्रजिता मेरो एकदमै हटली बहिनी लाग्यो।
तिहारमा टिका पनि लाग्यो होइन। दाईको
मेरो दुईटा बच्चा।
म चाहिँ single. Okay, thank you so much. हाम्रो म्यासेजहरू गरिरहनु भएको छ धेरैजनाले हरेन्द्र दाइ है,
मेसेजहरू अलिअलि यसो सकिन्छ भने पढ्न सक्ने कन्डिसन के रहन्छ होइन, मेसेज पढ्नु न भन्नुभएको छ, थुप्रो छ।
धेरैले अब दामी छ, नाइस, धेरै राम्रो, त्यस्तै त्यस्तै भन्नुभएको छ। म्यासेज पढ्नु भन्नुभएको छैन होइन।
जे होस् एकमुष्ट सबैलाई एकदमै I love you भन्छौँ हामी।
Flying kiss from my side special
त्यो भएर अब
लेडिजहरूको लागि दाइले दिनुहुन्छ होला, मेरो चाहिँ सोल्टीहरूको लागि स्पेसल।
होइन, लेडिज जेन्ट्स सबैको लागि, हामीलाई माया गरेर हेर्नुहुने दर्शकहरूका लागि सबैलाई नै I love you भन्न चाहन्छु।
बुढाहरूको कमाइ धमाइ छैन, खेपे पछि बुढी चाहिने भन्दै हुनुहुन्छ हाम्रो खनाल गगनजीले।
वास्तवमा छोरा मान्छेहरू अलिकति त्यस्तै हुन्छन्, अर्काको श्रीमती राम्रो लाग्छ अरे।
फडा हुन्छन्, फडा हुन्छन्। छोरी मान्छेलाई चाहिँ के हुन्छ अरे नि, अर्काको राम्रो ह्यान्डसम केटा देख्यो भने नि मेरो बुढा पनि त्यस्तै भए चाहिँ हुन्थ्यो, अथवा मेरो बुढालाई पनि यस्तै राम्रो है होइन भए हुन्थ्यो क्या, मेरो बुढा पनि त्यस्तै भए हुन्थ्यो, यत्तिकै ह्यान्डसम बनाउन पाए हुन्थ्यो भन्छन् अरे होइन,
भए हुन्थ्यो मात्रै, पाए हुन्थ्यो भनेर आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई सिँगार्न चाहन्छन् छोरी मान्छेहरू।
चाहन्छन्। छोरा मान्छेले चाहिँ राम्ररी देख्ने बित्तिकै त्यो चाहिँ मेरो भए हुन्थ्यो भन्छन् अरे क्या।
यसलाई चाहिँ घुमाउन लिएर जान पाए हुन्थ्यो भनेर
त्यो पनि थाइल्यान्ड है।
त्यो खालको चाहिँ अलिकति विकृति बढेर गएको छ पक्कै पनि छोरा मान्छेहरू अलिकति।
अहिले त छोरी मान्छेहरूमा पनि अलिअलि, छोरा मान्छे चाहिँ म्याक्सिमम् होइन, लेडिजहरू पनि अहिले अलि धेरै नै फ्रिडम चाहिँ खोज्दै हुनुहुन्छ, फ्रिडम नै चाहनुहुन्छ स्वतन्त्रताको नाममा।
र पनि त्यो खालको स्वभाव अधिकारको नाममा फ्रिडम खोजेर फेरि बिग्री नबिग्रियोस्।
स्वतन्त्रताको नाममा विकृति नभित्रियोस् होइन। श्रीमान श्रीमती दुइटैको कुरा गर्दाखेरि श्रीमतीहरूले पनि अब धेरै स्वतन्त्रता खोजेर जिन्दगी बिग्रेको मेरै घर छेउछाउमा मैले दुई तिनवटा इक्जाम्पल देखिसकेको छु, मैले अहिले भन्न चाहिनँ होइन। घरमा श्रीमान हुँदाहुँदै अब धेरै विकृति फैलिएर चाहिँ उहाँहरूको घरबार नष्ट भएर अहिले चाहिँ उहाँ यस्तो लेभलको काम गर्दै हुनुहुन्छ, त्यो आउट अफ इमेजिनेसन होइन।
पक्कै पनि।
रियालिटीमा त्यस्तै हुन्छ, एउटा हस्बेन्ड छोडेर अथवा एउटा घरबार बिग्रेर अर्को अर्को खोज्दै आपत पर्छ, श्रीमानहरूको मृत्यु हुन्छ, त्यो पछिको विवाह आफ्नै ठाउँमा छ होइन। श्रीमानहरूले छोडिसकेपछिको जिन्दगी आफ्नै ठाउँमा, तर घरमा श्रीमान छोराछोरी हुँदाहुँदै श्रीमतीहरूले पनि अरूतिर जानु, अनि घरमा श्रीमती छोराछोरी हुँदाहुँदै बाहिर श्रीमानहरू चाहिँ जानु, this is not good है। यो चाहिँ हाम्रो फ्यामिलीको लागि, तपाईँ स्वयंको लागि पनि राम्रो हुँदैन। बाँकी कुरा त यस्तै हो होइन। के कमल विष्टजी के भन्न खोज्नु भयो? यहाँहरूले कमेन्ट गर्नु होला, हामीले कुन विषयवस्तुमा आधारित भएर प्रोग्रामहरू चलाउन सक्छौँ, हजुरहरूले कन्सेप्ट दिन सक्नुहुन्छ है हामीलाई। अब विदेश र उसको परिवारको बारेमा पनि लिएर आउनु पर्यो, यदि कमेन्ट हेर्नुभयो देख्नुभयो भने प्रयास गर्नुहुन्छ कि भन्ने आश छ भन्नुभएछ। कमलजी, अब विदेशको कस्तो खालको हामीले धेरै विषयवस्तुलाई त छुवाइरहेको हुन्छौँ होइन,
गरिरहेछौँ विदेशको कुरा त हामी।
अब कस्तो खालको भन्नुभएको के विषयमा यहाँले इन्फर्म गराउनु होला। अलि हँसाउनु पर्यो कि भन्ने हुन्छ पदमजीले, यो चाहिँ दोबाटैले हँसाउँछ।
होइन, यो अब सिरियस कुरा चलिरहेको बेला हँसाउनु अलि मिलेन होला होइन। अब यो त व्यङ्ग्यात्मक हिसाबले हो, हँसाउने दिन फेरि आउँछ नि, हँसाउने दिन के
आमामा, सिम्पल भाइले के लेखिदिन्छ होइन, कोही कोही छोरी मान्छे त दिदी यति राम्रा हुन्छन् कि जिउँदै टोक्नु मन लाग्छ अरे।
हो। यही गलत स्वभाव भनेको यही हो क्या, छोरा मान्छेको चाहिँ देखिहाल्छ।
हामी पनि आउँछौँ कृष्ण प्रसादजी, विरोध जुलुसमा अवश्य पनि आउँछौँ। अलिकति भौगोलिक दृष्टिकोणले टाढा भएर हो, म त अब आफ्टर 8 डेज जाँदैछु होइन, त्यतिखेर अवश्य पनि भेटघाट गरेर सकेसम्म मेरो तर्फबाट राजनैतिक पनि अलिकति मेरो थोरै पहुँच छ होइन, मैले आफूले सकेसम्म रिक्वेस्ट गरेर यो कुरालाई अब जे भए पनि राजनैतिक विषयवस्तुमा हामीले बोलेर नहुँदो नै रहेछ होइन, त्यही पनि हामी प्रयास अवश्य पनि हाम्रो तर्फबाट हुनेछ डाक्टर केसीको लागि होइन।
राम्रो कामका लागि डाक्टर केसी मात्र होइन, अरू जो पनि देशमा राम्रो चाहने मान्छेहरू हुनुहुन्छ उहाँहरूको कुरा सम्बोधन हुनुपर्छ, किनभने त्यो सरकारको दायित्व हो। किनभने अब
होइन, सबैले यो दोबाटेको एक्टिङ मात्रै मन पराउनु भएको, मेरो चाहिँ मन नपरेको।
ए मेरै मात्रै मन पराउनु भयो, ल एकदमै एकदमै धन्यवाद, एकदम धन्यवाद।
आमा, के साह्रो है, ह्या नफुर्किनु दाइदे।
नाक त कत्रो भयो मेरो त। प्रजिताको चाहिँ मन नपराउनु भए होइन, प्रजिताको पनि धेरै मन पराउनुहुन्छ नि।
त्यही त,
त्यो अहिले यहाँ मान्छे के म धेरै राम्रो भएँ क्या आज?
किन आज
चस्मा लगाएर म एकचोटि
प्रजिताजी एकपटक रियल हस्बेन्डसँग एक भाग बनाउनु अरे, रियल हस्बेन्ड चाहिँ खोज्नुपर्छ है मैले। I'm single now,
थाहा छ मलाई।
त्यही भएर यहाँहरूमध्ये कोही एकदम इन्ट्रेस्टेड हुनुहुन्छ मेरो लायक छु भन्ने लाग्छ भने प्लिज। के भएर खोकी लाग्यो फेरि?
मलाई थाहा छ, फेरि बार्नु पर्ने स्थिति।
बोयफ्रेन्ड भनेर भन्न आँट्नु कि क्या? I'm single है।
दुईटा।
ए सिम्पल भाइले त दिदी गलत पढ्नु भयो नि हौ, बेइज्जत नगर्नु न भन्दैन।
केटीहरूको चाहिँ बेउरा देख्दा चाहिँ जिउँदै टोकिदिनु मन लाग्छ अरे क्या।
ए यो त अस्ति अब हाम्रो मन्त्रीज्यूले इङ्ग्लिस पढे जत्तिकै भयो त यो त।
त्यही भएर त पोहोर पदार्थ हाम्रो कृषि मन्त्रीले पनि निकै मजाले रोपाइ गरेका थिए हाम्रो गाउँको महिला दिदीबहिनीहरूसँग होइन।
हो, यस्तै यस्तै विकृतिहरू एउटा एउटा घटना घटिरहन्छ क्या, त्यसले जनतालाई पक्कै पनि निराश बनाउँछ। किनभने होइन, एउटा त्यत्रो नेतृत्व ओहदामा बसेको मान्छे कम्तीमा त्यसको तयारी आउँदैन थियो भने बरु नेपालीबाटै बोलिदिएको भए हुन्थ्यो होइन।
अवश्य।
त्यसको इङ्ग्लिस कपी बरु जतिजना मान्छे सहभागी हुन्थ्यो उहाँहरूलाई हात हातमा दिएको भए हुन्थ्यो, आउँदैन थियो भने। तर अब
होइन विष्णुजी, अब राजनीतिमा पनि आउनुपर्छ नि। तपाईँ हामी जस्तो युवाहरू राजनीतिमा नगरेर जहिले बुढोहरूलाई मात्रै देश सुम्पेर हुँदैन कि। अब राजनीतिमा पनि हामी युवाहरूले इन्ट्रेस्ट देखाउनुपर्छ होइन। हामी युवाहरूले चाहिँ राजनीतिदेखि भागेर समस्याको समाधान हुँदैन क्या, देशले कहिले पनि छलाङ मार्दैन। हामी त हो केही गर्न सक्ने होइन। तपाईँ हामीमा युवामा जस्तो जोस अरू केमा हुन्छ र, म यहाँलाई बारम्बार भन्ने गर्छु। एनिवे अब यस्तै हो, गफ गाफ त जति गरे पनि सिद्धिँदैन होइन। हामी अब छुट्नुपर्छ होला। फेरि हामी कहिले आउँछौँ हरेन दाइ?
हामी शनिबार
स्याटरडेको प्रोग्राममा हाम्रो भेटघाट हुनेछ र शनिबार र मङ्गलबार आउँछौँ होला, अनि त्यसपछि आउँदिनौँ।
फेरि आउँछौँ, मङ्गलबार त्यसपछि एक महिना हाम्रो प्रजिताजी चाहिँ
भयो, धेर भयो।
होइन
त्यसपछि एक महिना हाम्रो भेट हुँदैन। आफ्टर that फेरि हाम्रो प्रोग्राम चाहिँ कन्टिन्यू हुनेछ।
पुनः सुरु हुन्छ। तपाईँहरूले गर्नुभएको मायालाई आत्मसात गरेर केही कमी कमजोरी
यहाँहरूले मन पराउनु भएसम्म यहाँहरूको माग रह्यो भने अब यो एक महिना हामीले प्रोग्राम नचलाउँदा हजुरहरूले चाहिँ म्यासेज गर्नुभयो र हामीलाई प्रोग्रामको लागि अनुरोध गरिदिनु भयो, हामीले प्रोग्राम गर्नुपर्छ भन्ने खालको म्यासेजहरू आयो भने चाहिँ हामी प्रोग्रामलाई कन्टिन्यू गर्छौँ फेरि पनि।
पक्कै पनि यो प्रोग्रामको राम्रो सन्देश गएको छ भने पक्कै पनि तपाईँहरूले हामीलाई प्रोग्राम गर्नुहोस् भनेर भन्नु नै हुनेछ। अब गलत प्रोग्राम नराम्रो लाग्यो भने पक्कै पनि त्यही नै भनिदिनु होला।
म त फ्रान्सले आज जान्छ जस्तो लाग्छ।
हामी
बेल्जियमको पनि राम्रै टक्कर छ रामचन्द्रजी है। र मैले चाहिँ पहिला पनि भनेको हरेन दाई चाहिँ बरु अलिअलि इन्ट्रेस्ट होला गेमतिर, मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन फुटबलमा, तर मलाई फ्रान्सले लान्छ जस्तो लाग्छ आजको दिन।
आज मलाई लाग्छ होइन, आज बेल्जियमले जित्नुपर्छ।
ओफ, फेरि न्यु खोजिहाल्यो।
आज बेल्जियमले जित्नुपर्छ, किनभने म यो वर्ल्ड कप सुरु हुँदैदेखि नै यसपालिको वर्ल्ड कप चाहिँ नयाँ देशले लगोस् भन्ने चाहना राख्ने मान्छे हुँ।
फ्रान्स पनि ठिक छ त, फ्रान्सको पनि खेल राम्रो छ,
अब बेल्जियम
नयाँ हो, पुरानो जति त गइहाल्यो नि, सकिहाल्यो।
ब्राजिल जस्तो देशलाई हराएको बेल्जियम होइन त्यति कमजोर छैन।
ब्राजिल,
फ्रान्सलाई पक्कै पनि आज हराउँछ बेल्जियमले। र
फ्रान्सले पनि त अर्जेन्टिनालाई हराएको थियो नि त, राम्रो हो।
त्यो त हो, तर पनि यसपालिको वर्ल्ड कप चाहिँ बेल्जियमले लान्छ। यो अब रेकर्ड भइसकेको छ, पक्कै पनि पछि चाहिँ मैले यसको श्रेय चाहिँ पाउँछु क्या, बेल्जियमले लान्छ।
फ्रान्सले जित्छ मलाई चाहिँ यस्तो लागिरहेछ। अब हेरौँ अरू के हो। महिलाको राम्रो रोल लिएर खेल्नु ल, शिक्षामूलक है भन्नुहुन्छ देवीजी, धन्यवाद छ, धन्यवाद छ।
अरू विषयवस्तुहरू जस्तो हामीले छाउनु पर्ने हाम्रो नेपाली सामाजिक परम्पराभित्र रहेर होइन मेसेज दिनुपर्ने केही त्यस्ता खालका टपिकहरू छन् र तपाईँलाई यो विषय चाहिँ उठाइदिए हुन्थ्यो भन्ने लागेको छ भने पक्कै पनि हामीलाई मेसेज गरिदिनु होला। मेसेज गरेपछि एउटा मेसेज गरिदिनु होला, यो विषय उठाइदिनु भनेर, अरू केही भन्नु पर्दैन। हामी त्यो विषयमा खोज तलास गरेर होइन हामी सक्नेसम्म त्योबाट राम्रो मेसेज दिने प्रयास गर्नेछौँ।
We are ready. ओके, आजको लागि चाहिँ thank you so much all of you. हजुरहरूको लभली लभली कमेन्ट्सहरूको लागि, हजुरहरूको सेयरिङको लागि, हजुरहरूको लाइक जति आइरहेछ यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै हरेन्द्र प्रजिता के गरौँ हो, छुट्टी मागौँ, हामी जाउँ है, आफ्नो ख्याल गर्नुहोस् है, हामी जाउँ है।
आज बिदा मागौँ एकदमै।
धेरै मेसेज आइरहेछ बेल्जियम के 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 भनेर। एज
फुटबल फिभरको कुरा गर्दा त, अब फुटबलको कुरा गर्दा त त्यो खालको धेरै मेसेज आइ नै हाल्छ पक्कै पनि। अब आजदेखि सेमी फाइनल गेम सुरु हुँदैछ। अब गेम मध्ये रातमा
हजुरहरूको प्रोग्राम सधैँ आउनुपर्छ भन्ने चाहिँ मनिलाजीले सधैँ चाहिँ हामी सक्दैनौँ है, गाह्रो हुन्छ कि कन्सेप्टै हुँदैन होइन, कस्तो धेरै गाह्रो हुन्छ डेली डेली त।
thank you. अब दिनै पछि चाहिँ सक्दैन, तर हप्तामा दुईटा चाहिँ
अब यो पनि तयारी गर्नुपर्छ नि त प्रोग्रामको लागि पनि, त्यसै अब हाउडे तालमा बोलेर मात्र पनि हुँदैन होइन। यस्तैहरू लिएर आउनु ल, त्यति बेला लाइफमा पनि
ठिक छ, तपाईँको चाहना राम्रो हो, तर हामी अलिकति दिनै पछि आउन चाहिँ अलिकति गाह्रो हुन्छ। हप्तामा दुईटा चाहिँ अवश्य पनि आउँछ पक्कै पनि।
समय पनि हामीसँग छैन दुवैजनासँग। म मेरो बारेमा हजुरलाई थाहा नै छ होइन, म व्यवसाय गर्ने मान्छे अनि अरू अरू कामहरूमा पनि अल्झिरहन्छु। अब डेली मैले तपाईँलाई ब्युटीसँग रिलेटेड भिडियोहरू पनि दिइरहेको हुन्छु। सो सबै प्रोग्रामहरू चाहिँ होइन अब यसरी नै मिलाएर जस मिलाएर हामी गरिरहेछौँ।
ठिक छ,
हप्तामा एकचोटि मात्रै थियो प्रोग्राम, दुईचोटि चाहिँ हामीले गरिरहेछौँ। हजुरहरूको माग ज्यादा भएर दुईचोटि गरिरहेछौँ। यसरी नै माया गर्नुभयो भने अभियसली हामी हरेक दिन यो कार्यक्रम लिएर आउने प्रयास हाम्रो रहनेछ।
गर्छु। अहिले त
हजुरहरूको माया भयो भने माया यसरी नै प्राप्त होस्। Anyway, thank you so much all of you. आजको लागि चाहिँ हामी दुवैजना आज्ञा चाहन्छौँ। फेरि हाम्रो यो ल्याङ ल्याङ कपाल स्याटरडे आउनेछ, यहाँलाई भेट्नको लागि आफ्नो ख्याल गर्नुहोला।
नमस्ते, बाई।
नमस्ते।